Call upon our next contestant for today's evening, and she is contestant number 19, Miss Ipsha Shrestha.
A very good.
उहाँ हुनुहुन्छ प्रतियोगी अङ्क नम्बर 4, Ritik Vishwakarma.
Yes Dharan उपमहा
For the evening, ladies and gentlemen, could you please put your hands together for contestant number 10, Miss Namrata Pradhan.
यहाँ उपस्थित
शान्ति सुरक्षा निकायबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सुनखारी एकाडेमीका डिरेक्टर, प्रिन्सिपल तथा स्टुडेन्ट्सहरू, साथै Mr. and Miss Grace SEE Dharan 2025 Season 2, त्यस्तै गरिकन हाम्रा सुधार घरबाट पाल्नुहुने हाम्रा अग्नि प्रसाई तथा उहाँका टिम, सुनौलो सक्षम महिला समूहका सचिव तथा उहाँका टिम एवं सम्पूर्ण राष्ट्रियकै चौथो अङ्गको रूपमा रहनुहुने हाम्रा मिडिया कर्मीज्यूहरू, साथै वडा नम्बर 7 का वडा अध्यक्षज्यू लगायत वडा नम्बर 7 का बासिन्दाहरू, म निश्चल पलिखे, होप धरानका अध्यक्ष, साथै यस ग्रेस इभेन्ट्सका इभेन्ट डिरेक्टरको तर्फबाट सन्ध्याकालीन नमस्कार टक्र्याउँदै हजुरहरूलाई पुनः म आजको 161औं हप्ताको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो कम्पनी ग्रेस इभेन्ट्सबाट हाम्रा 22 जना हाम्रा कन्टेस्टेन्ट्सहरूलाई लिएर हामी यहाँ उपस्थित भएका छौँ र "It's time for sophistication and power" को मूल नारा लिएर हिँडेका हाम्रा कम्पनी ग्रेस इभेन्ट्सद्वारा आयोजित Mr. and Miss Grace SEE 2025 Season 2 का हाम्रा भाइ बहिनीहरूले विगत एक हप्तादेखि आजको कार्यक्रमका लागि विभिन्न कविताहरू रच्नु भएको छ, विभिन्न स्पिचहरू तयारी गर्नुभएको छ र आज सबैभन्दा पहिला आफूले रचेका यस लागु पदार्थ सम्बन्धीको कविता लिएर म निम्त्याउन चाहन्छु। Ladies and gentlemen, could you please welcome our first contestant, contestant number 20, Miss Anjali Shah.
जसरी एउटा सामान्य आगोको झिल्काले बस्ती वा जङ्गल सखाप पार्छ नि, हो ठिक त्यसै गरी एउटा सामान्य मानिएको एक सरको चुरोटको धुवा र एक थिली खैनीबाट अक्सर सुरु हुन्छ लागु पदार्थ दुर्व्यसनी। नमस्कार आदरणीय मेयरज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू र मेरा प्रिय मित्रहरू। आज म Anjali Shah, Mr and Miss Grace SEE Season 2 2025 को प्रतियोगी अङ्क 20 तपाईँहरूको सामु अत्यन्तै गम्भीर, संवेदनशील र हाम्रो समाजको भविष्यसँग जोडिएको विषयमा बोल्न उभिएकी छु। लागु पदार्थ दुरुपयोग, जसले हाम्रो समाज, हाम्रो भविष्य र हाम्रो प्रियजनहरूलाई ध्वस्त पार्दै लगेको छ। सुरुवातमा एउटा गहिरो अर्थ राख्ने भनाइ प्रस्तुत गर्न चाहन्छु। लतले स्वर्गको सपना देखाउँछ, लतले स्वर्गको सपना देखाउँछ, तर भने नर्कमा लगेर पुर्याउँछ। साथीहरू, लागु पदार्थहरू बाहिरबाट मिठो लाग्न सक्छन्, ती एकछिनको आनन्द पनि दिन सक्छन्, तर भित्रभित्रै त्यो एक मृत्युको बाटो हो, जुन बाटोमा हिँड्दा हामीलाई सुरुवातमा केही थाहा नहुन सक्छ, तर जब होस आउँछ तब धेरै ढिला भइसकेको हुन्छ। हाम्रो समाजमा धेरै युवाहरू आज लागु पदार्थमा फसिरहेका छन्। केही साथीहरूको प्रभावले, केही तनावबाट भाग्न, केही प्रेममा धोका पाएर अनि केही केवल एकचोटि ट्राई गर्छु भनेर। तर त्यो नि सम्झनुहोस्, त्यो एकचोटि नै अन्तिमचोटि हुन सक्छ।
अब म तपाईहरू सामु एउटा सन्देशमूलक र भावनात्मक कविता प्रस्तुत गर्न चाहन्छु, नशाको जाल। एकचोटि भनेर हातमा आयो, सपना साटेर नशा समायो। आँखा थाक्यो, मन हरायो, जीवन सुन्दर थियो, तुसारो बनायो। साथीले भन्यो, एकचोटि ट्राई गर, भोलिपल्ट थाहा भयो जिन्दगी नै हार। सपना थियो डाक्टर बन्ने, बन्यो नशे, मुटुमा थियो साहस, मनमा आँसु बसे। आमा रोइन् ढोकामा, बुबा बोल्न सकेनन्, छोरा खोइ त्यो अनुहार अब देख्न सकेनन्। सपना साँच, नशा होइन, उज्यालो रोज, अँध्यारो होइन, तिमी सक्षम छौ, बलियो छौ, नशा होइन, जीवन रोजौ। अब म सोध्न चाहन्छु हरेक युवालाई, के एकछिनको सपना, एकछिनको झल्को नै छ सपनाभन्दा ठुलो? सन्देश स्पष्ट छ, नशा एक क्षणको निर्णय हो, तर त्यसको असर सम्पूर्ण जीवनभर पर्न सक्छ। नशा होइन, शिक्षा, सम्मान र सपना हो हाम्रो बाटो। जिन्दगी अनमोल छ र हरेक क्षणको मूल्य छ। अब म तपाईँहरू सबैलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। साँचो साहस भनेको नशाबाट भाग्ने होइन, त्यसको सामना गर्ने हो। साँचो शक्ति भनेको साथीहरूको दबाबमा झुक्नु होइन, त्यसको सामना गर्नु हो। आउनुहोस्, आजैबाट प्रतिज्ञा गरौँ, म आफै नशाबाट टाढा रहन्छु र अरूलाई पनि बचाउँछु। यो देशको भविष्य, यो हाम्रो निर्णयले नै समाज निर्माण गर्छ। नशा होइन, चेतना छ हाम्रो बाटो, अन्धकार होइन, उज्यालो छ हाम्रो लक्ष्य। सङ्घर्ष छ तर हार होइन, किनभने हामी बदलिँदैछौँ, जागरुक बन्दैछौँ। अन्त्यमा जय नशामुक्त नेपाल, जय नशामुक्त धरान, जय जीवन, जय धरान। धन्यवाद।
Thank you so much, contestant number 20, Anjali Shah. I'd like to call upon our next contestant for today's evening, and she is contestant number 19, Miss Ipsha Shrestha.
A very good evening, ladies and gentlemen. The Honorable Mayor of Dharan, Mr. Harka Sangpang Rai, sir, and representative from the various social organizations, media personalities, and dear brother and sister. Let me introduce myself to you as Ipsa Shrestha, contestant number 19 of Mr. and Miss Grace Event Dharan SE Season 2 2025. Today, I'm going to give a short speech about drug abuse. As we all know that drug is an illegal case. However, some people inject it or smoke. Eating drugs can have harmful effects on both physical and mental activity. Pharmaceutical dealers create a network through which they target students and make them to addict the drugs. The main purpose of dealers is to create a huge network to attract students by selling them free in the initial stage. It has been observed that the students consume drugs with inappropriate expectations and stress of their teachers as well as parents. When students fail to get any kind of emotional support to calm their anger. Drugs addiction can give serious long-term consequences and including physical and mental health, relationship, employment, and love problems. One who is involved in drug addiction may help from doctors, families, friends, support from organized treatment program to remove your drug addiction and to be free from drug addiction. Finally, I request everyone to strictly say no to drugs and do not play with your life. Do not spoil your life. Thanks to all.
Thank you so much, contestant number 19, Ipsha Shrestha from Mr. and Miss Grace SCE Dharan 2025 Season 2. चाहन्छु हाम्रो अर्को प्रतियोगी र उहाँ हुनुहुन्छ प्रतियोगी अङ्क नम्बर 4, Ritik Vishwakarma.
Yes Dharan उपमहानगरपालिकाका आदरणीय मेयर हर्का साम्पाङज्यू लगायत वाडा नम्बर 7 का अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा म Mister and Miss Grace SC Dharan 2025 season 2 को प्रतियोगी अङ्क 4 ऋतिक विश्वकर्माको तर्फबाट सम्पूर्णमा न्यानो सन्ध्याकालीन नमस्कार। आजको यस लागु दुर्व्यसनका कार्यक्रममा मलाई यो बोल्ने अवसर दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। र मेरो कविताको शीर्षक रहेको छ दुर्व्यसनको लत। हरियाली वन जङ्गलले ढाकेको हाम्रो सुन्दर ठाउँ धरान, यस धरानलाई अझ सुन्दर बनाएर ढाकेको छ हाम्रो शान। यत्रो सुन्दर हरियाली धरान जब चुरोटको धुवाले ढाकिने भो, तब सुन्दर धरानको नाम ट्याबेहरूको सहर राखिने भो। साह्रै दुःख लाग्छ मलाई, किनकि मेरै दाजुभाइ दिदीबहिनी फसेका छन् कुलतको नसामा, जहाँ उनीहरूको नसाको तालमा हाँसेका छन् आमा बुबा रोएका छन् छोराछोरीको दशामा। एकछिन गाँजाको नसामा उनीहरूले आफ्नो दुःख भुल्छन् होला, आफ्नो सारा पीडा बिर्सन्छन् होला, तर आमा बुबा डराउन थालेका छन्, किनकि उनीहरूले स्कुल पठाएका छन् छोराछोरी बोकाई कपी र झोला। कति बाआमाले आफू चुरोट खाएर छोराछोरीलाई नखा भनी कराउने गरेका छन्, कति त आफ्नै साथीको लैलैमा लागेर चुरोट गाँजाको लतमा परेका छन्। जहाँ कति बाआमाले आफ्नै छोराछोरीका लागि भनी रगत पसिना बगाई काम गर्छन् न न भनी दिनरात, जहाँ त्यही बाआमाको छोराछोरी गाँजा गोटीको लागि मरी मरी मेट्छन्, बरु खाँदैनन् 2-3 छाक भात। यदि गाँजा गोटीको लतमा लागे तर पैसा छैन भने सक्छन् उनीहरू चोर झैँ चोर्न, त्यही गाँजा गोटीको नसामा सक्छन् उनीहरूले आफ्नो बाआमाको टाउको फोड्न। त्यही गाँजा गोटी जस्तो विषलाई उनीहरूले आफ्नो खाना नाना सब थोक मान्ने गर्छन्, त्यही विषलाई शरीरमा लिएर सानैदेखि बनाइ चौडाइ गर्दै आएका बाआमालाई हान्ने गर्छन्। अब हाम्रो देश के होला? देशकै अङ्गहरू बनेका छन् यहाँ भ्रष्टाचारी, अनि अब देशका कर्णधार युवा युवती गाँजा गोटीको सङ्क्रमित बिरामी। मेयर हर्का साम्पाङज्यूले भ्रमको खेती होइन श्रमको खेती गर्नुपर्छ भन्नुभएको छ। त्यही श्रमको खेती गर्ने युवा युवती गाँजा गोटी र भ्रमको खेती गर्ने भन्नुभएको छ। कुसङ्गतको विश्वास नगर्नुहोस्, किनकि त्यही हो नसाको सुरुवात। नसामा फसेकालाई अब घृणा होइन, साथीभाइ र बाआमाको दिनुपर्छ साथ। धन्यवाद। जय हर्का साम्पाङ मेयर, जय धरान।
Thank you. Thank you so much, Ritik Vishwakarma, contestant number 4. Now, for the evening, ladies and gentlemen, could you please put your hands together for contestant number 10, Miss Namrata Pradhan.
यहाँ उपस्थित धरान उपनगरपालिकाका आदरणीय मेयर हर्का साम्पाङ राईज्यू लगायत सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म यस Mister and Miss Grace SC Dharan 2025 season 2 का प्रतियोगी नम्बर 10 नम्रता प्रधान। आज म यहाँ लागु पदार्थ सेवन नगर्नुहोस् भन्ने अत्यन्तै संवेदनशील विषयमा केही शब्दहरू भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, लागु पदार्थ भनेको स्वास्थ्य र समाज दुवैको लागि घातक विष हो। लागु पदार्थको सेवनले हाम्रो जीवनमा विनाश मात्रै ल्याउँछ। एकचोटि लागु पदार्थको लत लागेपछि हामीलाई छुटकारा पाउन धेरै गाह्रो हुन्छ। यसले भविष्य अन्धकारमय बनाउँछ, परिवार टुटाउँछ र समाजमा अपराधको कारण हुन्छ। हामी युवाहरू भविष्यको निर्माता हौ। यदि हामी गलत बाटोमा लाग्यौँ भने हाम्रो समाज र राष्ट्रको भविष्य पनि अन्धकारमा जान सक्छ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर लागु पदार्थको विरोध गरौँ र हाम्रो जीवन अमूल्य छ, यसलाई नसाले बर्बाद गर्न नदेऊ। अन्त्यमा म यति भन्न चाहन्छु, लागु पदार्थ होइन, शिक्षा रोजौँ, नसा होइन, सपना देखौँ। लागु पदार्थ सेवन गर्न हात अगाडि बढाउनु भन्दा श्रमदानमा हात बढाउने गरौँ। जय धरान। धन्यवाद।
Thank you so much, Namrata Pradhan. यस्तै गरिकन हाम्रो अर्को speaker for today, and she is contestant number 8, Miss Sonia Rai.
धन्यवाद निश्चल फलिफे सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म Mr and Miss Grace SC धरानको contestant number 8 Sonia राईको तर्फबाट हार्दिक अभिवादन साथै सन्ध्याकालीन नमस्कार। आजको यस लागु पदार्थ दुर्व्यसनको कार्यक्रम जनचेतनामूलक कार्यक्रममा मैले पनि एउटा कविता रचेकी छु र मेरो कविताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसन र मेरो कविता यस प्रकारको रहेको छ। सुन्दर शान्त समृद्ध ठाउँ धरान, हाम्रो प्यारो देश नेपालको शान, काठ काट्ने क्रममा आरावाले राखिदिएको सुन्दर नाम धरान। मेयर हर्कराज साम्पाङ राईज्यूको वृक्षारोपण अभियानद्वारा सजिएको हरियाली सहर धरान, सधैँ व्यस्त रहने भानुचोक र घण्टाघरले दिन्छ हाम्रो सुन्दर सहर धरानको पहिचान। यति सुन्दर धरानमा विकृतिहरू पनि उस्तै अनि थुप्रै छन्। अरूका कुरा नगरौँ, आजको विषय लागु पदार्थ दुर्व्यसन। धरानका क्षमतावान युवा युवतीहरू किन दुर्व्यसनको लतमा फसिरहेका छन्? एकान्तमा गाँजा गोटी र चुरोटको धुवाँ उडाउँदै नसाको तालमा बसिरहेका छन्। उनीहरू नसा गर्छन् होला आफ्नो मनको तनाव, चिन्ता, पीर भुल्नका लागि। लतमा फसिसकेपछि उपचारका लागि सुधार केन्द्रमा लगेमा जान्छन् त्यहीबाट भागी। कोही कुसङ्गतले त कति परिवारकै कारण परेका छन् दुर्व्यसनको लतमा। अन्त्यमा यसको दलदले लतबाट निस्कन गाह्रो हुन्छ, केही गाह्रो नलागे पनि सुरुवातमा। जिउ सुकेर हड्डी करङ देखिसक्यो, छैन यिनीहरूलाई केहीको मतलब। सक्षम युवा युवती नै सुकेर हड्डी भएपछि देशको विकास कसले गर्ने अब? बाटोमा हेर्दा साना भाइहरू चुरोट फुक्दै हिँडिरहेका हुन्छन् आफ्नै शानमा। किन लागु पदार्थ दुर्व्यसनीहरूका सङ्ख्या बढिरहेका छन् हाम्रो धरानमा? उनीहरू चुरोटको धुवाँ उडाइरहेका हुन्छन् अनि त्यही धुवाँले तिनको घाँटी नेक्दै गरेको हुन्छ। मात्र सुकिगएको भौतिक शरीर त हुन्छ, जीवनको रहर आशा विश्वास त पहिल्यै मरेको हुन्छ। उनीहरू आफ्ना तनाव, चिन्ता, पीर मेट्नलाई गाँजा गोटी खान्छन्, तर त्यही गाँजा गोटीले तिनीहरूको जीवन रेखा मेटाइरहेका हुन्छन्। जहाँ त्यही गाँजा गोटीले तिनीहरूलाई मृत्युको पथमा डोराइरहेको हुन्छ भने तिनीहरूले त्यही शब्द भेटाइरहेका हुन्छन्। तर अब गाँजा गोटी चुरोट छोड्नै पर्छ, चाहे त्यो छोड्न साह्रै भए पनि। दुर्व्यसनको लत हटाउनै पर्छ, चाहे त्यो हटाउन गाह्रै भए पनि। सचेत रहनुहोस्, तपाईँले नसालाई होइन नसाले तपाईँलाई खाँदैछ। सुन्दर थियो जीवन तपाईँको, तर नसाले नरकतिर बिस्तारै लाँदैछ। नसाको लत छाड्न त्यति सजिलो छैन, त्यसैले कुसङ्गतको नजिक नरहनुहोस्। मनको पीडा, चिन्ता, तनावलाई एकछिन भुलाउँछ भनी नसामा नबहनुहोस्। अनि बाबाको कर्तव्य छोराछोरीलाई नसाबाट टाढा राख्नु मात्र होइन, नसामा परेपछि साथ दिनु पनि हो। नसामा परेका साथी वा छोराछोरीलाई अब घृणा होइन माया दिनुहोस्, जे हुनु थिएन त्यो भइगयो। नसामा फसेका व्यक्तिलाई चाँडै मैत्रीपूर्ण वातावरणमा उपचार गराउनुपर्छ। उनीहरूको खाली मनमा कोही त रहेछ मेरो निम्ति भन्ने भावनाले भराउनुपर्छ। अब हाम्रो सुन्दर धरानलाई ट्याबेहरूको होइन तर सक्षम युवा युवतीले भरेको सहर चाहिँ जनाउनुपर्छ। हाम्रो सुन्दर धरानलाई नसामा हात लगाएर होइन श्रमदानमा हात लगाई झन सुन्दर बनाउनुपर्छ। विविधतामा एकीकृत धरानी आम जनताको श्रम र पसिनाले सजिएको राम्रो धरान, मेयर हर्कराज साम्पाङज्यूको श्रमदान अभियानद्वारा बनिएको सुन्दर सहर हाम्रो धरान। अब हाम्रो सुन्दर सहर धरानबाट लागु पदार्थ दुर्व्यसन जस्ता विकृति हटाऊ। अब हाम्रो हात नसातिर होइन धरानलाई नसा उन्मुक्त विकसित सहर बनाउनतिर बटाऊ भन्दै अन्त्यमा जय हर्क साम्पाङ, जय सुन्दर सहर धरान भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much, contestant number 8, Sonia Rai.